यो पार्ट।
क्रिम लगाएर टल्किन्छ, हामी पसिना आउँदा टल्किन्छ। ट्राई गरेर हेर्दा चाहिँ तामाको जस्तो।
हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel. New day new vlog लिएर म फेरि पनि मेरो नयाँ भिडियो स्टार्ट गरिसकेको छु। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै ठिकठाकै छु। अनि के छ तपाईँहरूको खबर? सबै ठिकठाकै होला हैन? अब गर्मी लाग्यो हैन, हाम्रोतिर चाहिँ गर्मी लाग्यो। अब बाहिर हिँड्दाखेरि त अफ अफै हुँदो रहेछ। गर्मीमा अनि घुम्नको लागि एकदमै गाह्रो लाग्यो मलाई। म ठिकै टाइममा घुम्नको लागि आएछु, जाडो महिनामा घुम्नको लागि चाहिँ नआऊ भन्नुभएको थियो नि त मलाई हस्बेन्डले चाहिँ। अनि त्यसपछि मलाई चाहिँ अहिले आएर के लाग्यो भने अब गर्मी पनि मैले भेटेँ नि त। हुन त हामी मान्छेलाई गर्मी हुँदाखेरि ओफ ओफ के साह्रो गर्मी, जाडो हुँदा माछा के साह्रो जाडो नि, बिचमा जाडोमा घुम्नु आएको रहेछु भन्ने त्यो लागेको थियो अस्ति होइन। गर्मीमा यसो सोचेँ, गर्मीमा पनि त्यही रहेछ। अब घुमिहालेँ कोरिया कस्तो के रहेछ, विदेश कस्तो के रहेछ भन्ने अब त्यो कुराहरू पनि मैले एकदमै धेरै बुझेँ होइन। अब के गर्नु, अब नेपालको स्थितिले गर्दाखेरि अब विदेशमा के अरे हामी नेपालीहरू विदेशी नै पर्ने हुन्छ, त्यही भएकोले यस्तै हो साथीहरू। अनि म हिजो अस्तिसम्म चाहिँ, अस्ति शुक्रबारसम्म चाहिँ अलिकति बिजी नै थिएँ। अनि शनिबार र अब आइतबार त अलिअलि यता त्यता किनमेलहरू गर्थ्यो, खासै घुम्दिनँ पनि, घुम्न पनि अब अल्छी लाग्दो रहेछ त्यस्तो गर्मीमा त होइन। जाडोको लुगाहरू प्याक गर्नु पऱ्यो भनेर होइन भिडियो स्टार्ट गर्दै गरेँ। अनि त्यसपछि मैले चाहिँ यो आज ट्राई गरेको क्या, यो जुन हाम्रो राई कल्चर ड्रेस हो होइन। अनि त्यसपछि मैले चाहिँ यो के सोचेर लिएको हो भने चाहिँ अब एउटा मेमोरी हुन्छ। अनि यसो घुम्दाखेरि यसो पार्कतिर अब घुम्न जाँदाखेरि कुनै ठाउँतिर चाहिँ यसो रिल्सहरू भिडियोहरू गरेर एउटा मेमोरीको लागि आफ्नो कल्चर ड्रेस लगाएर गर्छु, फोटोहरू खिच्छु भनेर सोचेको थिएँ। तर के भइदिएछ भने यो पार्टमा चाहिँ टाइट भइदिएछ, त्यो भएकोले भएन, यो बिचमा ल्याउनु मात्रै पर्यो। यहाँनिर मेरो
ल गाइजहरू, म चाहिँ रुममा बस्नु झ्याउ लागेर इभिनिङ वाक आएको। यहाँ हेर्नुहोस् है, फुलिरहेको छ फुल। हामी बसेको नजिकको पार्क हो। खानासाना पकाइवरी चाहिँ म चट्ट लाएर इभिनिङ वाक निस्केको, अघि नै निस्केको। पसिना आएछ, अलिअलि टल्किरहेको छु। कोरियन केटीहरू क्रिम लगाएर टल्किन्छ, हामी पसिना आउँदा टल्किन्छौँ होइन त, कि लाइटले टल्केको त्यो कुरा थाहा भएन। दौडिनु पर्ने हुन्छ एकछिन, यस्तो बाक्लो लुगा लगाएर दौडिने रे, के गर्नु त, त्यो भएकोले। पहिला फुल फुलिरहेको छ अलिकति यतातिर, यो भित्रको पार्कतिर पुरा सबै नै फुलिरहेको छ यस्तो फुलहरू। बिहान त झन् यस्तो राम्रो देखिन्छ नि।
हुँ?
प्राइमरी यही होइन त। अब म चाहिँ यहाँ क्रिम किन्नको लागि पनि छिरिसकेको छु साथीहरू, धेरै किनिसकेको छु भए पनि नेपाल यही हो सेम
ठ्याक्कै निकाल्नु। ए होइन, हो हो त्यो।
यही हो नि होइन। हेर्नु त, निकाल्नु त। अस्ति थियो सानो भएछ ठाउँ, अनि त्यसपछि यता छ रहेछ। म चाहिँ इभिनिङ वाक गर्दै उहाँलाई
हामी यता
नो केही छैन, यस्तै हो।
हामी यता के त हो?
हामी यताबाट पनि पुगिन्छ, यताबाट पनि पुगिन्छ, के कुरा गर्नुभएको, यताबाट पनि पुगिन्छ।
ऊ त्यहाँबाट यता जाँदा पनि पुगिन्छ।
हामी यता जानुपर्ने होइन,
किन जानु त्यो त?
यताबाट आएको हामी।
तपाईँ धेरै लाटो कुरा नगर्ने। कस्तो मलाई त यो त धापा के अरे पर चाहिँ स्टोर गए जत्तिकै चोक भइसक्यो। अस्ति हामीले डल खेलेको यहाँ, त्यसपछि जाने यताबाट जाँदा पनि भयो। के साह्रो के गर्नु साथी हो, केही पनि राम्रो आएपछि किनिदिने ब्याङ्क त यता हुनुहुन्छ, किन के के किन्ने भन्नुहुन्छ। अब अस्ति त्यत्रो क्रिमहरू चाहिँ किनिदिएको छ, सुट गर्छ गर्दैन त्यो थाहा छैन। अनि फेरि पनि यहाँ राम्रो राम्रो पाउँछ जुन अघि मैले देखाएको ठाउँमा। अनि त्यसरी किन भन्नुहुन्छ, कुन हो कुन हो, अनि उहाँले हेरिदिँदै किनिदिने किन्ने हो। कस्तो मोटो देखेको म
गर्मी भएछ, सबैको ढोका खुल्ला होला।
जताततै। गर्मीमा चाहिँ यसरी खोल्छ हो। हो।
अहिले ठिक्कको मौसम छ, फेरि पछि धेरै गर्मी भएपछि फेरि सबै ढोका लगाएर एसी खोल्छ। अहिले चाहिँ बाहिरको चिसो ठिकै छ नि त।
ए अँ खै हिजो जाडो के अरे गाडीमा कति गर्मी भएको थियो, तर झ्याल खोलेको थियो त्यसैले पुगेर हो। यहाँनिर छ कि आज प्याक, जहिले यता चाहिँ सबै प्याक हुन्छ। म चाहिँ हिँड्दाखेरि यो लाइनमा हिँड्ने, यताको लाइनमा जहिले सुनसान रोड मलाई हिँड्न मनपर्छ भन्छु नि म, हो त्यो। तर यो चाहिँ ठ्याक्क रोडै रोड हुन्छ। बेलुकीको टाइम त यस्तो पाएको हुन्छ कि यो बाटो त, जस्तै बिहान त केही पनि हुँदैन।
सब झेल खोलेको
पार्किङ बिहान बिहान त सब खाली हुन्छ, सबै काममा जाँदो रहेछ नि त है। यताको ठिक हो कि टाइमै खान्छ, टाइमै सुत्छ यिनीहरू।
फेरि सबै टाइममा खानु भएर भरे 10 बजी सबै कोठामा सुतिसक्छ।
सुतिसक्छ, सुत्ने ढिलो त हामी होला है, जहिले 12 बज्छ। त्यसपछिदेखि उता निन्द्रै त लाग्दैन। म भने यसरी थाल्थेको कि देखेको छु के अन्त राम्रो हुँदो रहेछ क्या त्यो।
मजाले
त्यही भएर मोबाइलबाट पनि गोप्रोबाट पनि सजिलो। अब जहाँ गयो ती गर्नु मन लाग्यो भने होइन, ए यसै गरिदिइहाल्ने हो। क्रिम पनि म किनिहाल्यो। ओहो फेस त नरम न नरम भइरहेछ।
बिहान उठ्नु, मुख सुख धुनु, बिगारेर मेकअप गर्नु।
त्यहाँ गएर त्यहाँ त अनि हेरेको हेरेकै गर्नु हुँदो रहेछ। के हो अरे पुरै दलिसक्यो त विष्णु आऊ त भन्नुहुन्छ। लगाउनको लागि ट्राईको लागि त कति राखिदिन्छ। हाम्रो नेपालमा फेरि यस्तो हुँदैन है। हेर्नु त मेरो हात कति गोरो भयो त।
मेरो त ऊ पट्याङ पट्याङ रिभ्यू दिएर किन्नु त लास्ट पसले नि रिभ्यू चेक गर्नु
त्यो त्यो चाहिँ एकदमै हो है हाम्रो नेपाल चाहिँ। ल अझै अब हाम्रो नजिकै छ, के के किन्छु किन्छु नेपाल जाने बेलासम्म थाहा छैन।
बढाइ चढाइ गरेर
कति सकेर मैले क्रिमै किनेर।
60,000 चाहिँ सबै हेर न पसेर आउँछ सर्ट पर्छ। अब चाहिँ खानु पऱ्यो कि फेरि त बल्ल ठिक भएछ।
त्यसरी खानु मजा हो। ठिक छ त। अब हेर्नु न कस्तो राम्रो भयो।
मेरो त कस्तो राम्रो भयो
मलाई यो पनि उहाँले गिफ्ट दिनुभएको, कोरियाको गिफ्ट। हाम्रोतिरको गोल्ड अर्कै हुन्छ, यताको गोल्ड चाहिँ हो। ए हेर्दा चाहिँ ताँबो जस्तो देखिँदो रहेछ नि त, तर यताको चाहिँ धेरै कोरियनहरूले चाहिँ यस्तो लगाउँदो रहेछ। अनि मलाई पनि किनिदिनु भएको छ, देखाएको होइन है, राम्रो लागेर। मैले भात पकाइवरी आएको छु नि त, जाने हो। तर भात त भिजाइ मात्रै राखेको छु म, अनि के अघि निस्किनु नि त।
भएको छ।
तरकारी चाहिँ पकाएको छु, जाने हो। भात टक्क पकाउने हो, अरू केही छैन। ए बेलुकीको टाइम गाडी यस्तो पाएको हुन्छ, पार्किङै हुँदैन। यहाँनिर पुरै क्लिन हुन्छ। अब हामी छिर्यो, बत्ती बाल्यो। के हेर्नुभएको तपाईँले? के हेर्नुभएको? ए साँच्चै तिर्ने बेला भयो नि, कि दिइसक्नु भयो?
के हो?
भाडा। यहाँ आइसकेपछि मात्रै यो लाइट पनि बल्छ हौ। यस्तो छ, यस्तो। हामी आइपुग्यो रुम। हेलो गाइजहरू, गुड मर्निङ।
बिहानीको 7 बजिरहेको छ। हामी चाहिँ हिँड्यौँ, म चाहिँ वाक हिँडेको, अनि तपाईँ चाहिँ कहाँ हिँड्नु भएको भन्नु त? फेरि यस्तो
पैसा कमाउन।
पैसा कमाउनको लागि। अनि त्यसपछि म चाहिँ वाक हिँडेको, उहाँसम्म उहाँ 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 गाडी लाग्नुसम्म हामी सँगै जान्छौँ। त्यसपछि उहाँ यता जानुहुन्छ, अनि त्यसपछि म चाहिँ दौडिन्छु साथीहरू। जिरो फिगर त अलिकति हुँदिनँ होला, गाडी आइआउनु। छोएर यहाँदेखि चाहिँ गाडी वेट गर्नुहुन्छ श्रीमान हजुरले। ल म गएँ है त, Bye bye.
ल ल।
म चाहिँ अब यता ऊ परसम्म दौडिन्छु, अनि त्यसपछिदेखि म फर्केर फेरि अर्को पार्क जान्छु। देख्न सक्नुहुन्छ बिहानीको वेदर। म चाहिँ अहिले अलि यता ब्याक वेमा आएको। यो साइड चाहिँ मेरो फर्स्टचोटि हो वाकको टाइम चाहिँ। म यहाँदेखि उता कता कता गयो भने चाहिँ फेरि हराउँछु। यो पर पनि छ छनुको लागि चाहिँ। म चाहिँ यतैतिर 1 घन्टा बिताएँ। अब म चाहिँ रुमतर्फ जान्छु। रुममा गएर पनि अलिकति एक्सर्साइज हान्छु। यहाँ चाहिँ दौडेको मात्रै हो। 7 बजी आएको, 8 बजिसक्यो। यत्तिको पसिना चाहिँ निकाल्नु पर्ने हुन्छ क्या। पसिना निकाल्नुको लागि चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो रे नि त होइन अरे क्या। तपाईँहरूलाई पनि त्यो कुरा थाहा होला। त्यो भएकोले पसिनै निकाल्नुको लागि म यहाँ आएको। अलिकति मोटाइयो कि खायो बस्यो खायो बस्यो, त्यो भएको कारणले चाहिँ यस्तो ज्यान अलिकति मोटो भएर ठ्यास ठ्यास आफूलाई त्यस्तो फिल भयो भने चाहिँ म चाहिँ एक्सर्साइज हान्न थालिहाल्ने हो। अब उहाँ हुँदाखेरि त कन्टिन्यू दिन्थेँ, अब यहाँ त कहिले के कहिले के होइन, यस्तै हो। ल यतातिर फुल फुल्न लाग्छ, कसै फुलि पनि राखेको छ। अनि यता चराचुरुङ्गीहरू चाहिँ रमाइरहेको छ, च्यु च्यु गर्यो। त्यो भएकोले पहिलेदेखि यात्रा छ ल। अब एकछिन यहाँ रेस्ट हाने, अनि त्यसपछिदेखि यति गरिसकेपछि दिनैभरि फ्रेस भइन्छ नि होइन साथीहरू। चस्मा बिना आँखा पनि डेरो डेरो भइरहेको छ। नेपालमा यतिखेर भर्खर उज्यालो हुँदै होला, हाम्रोतिर यहाँनिर घाम लागेर झिलिमिली। राम राम राम, नेपालको भन्दा कडा लाग्दैछ, ट्याक्कै एकै बिहान लाग्छ। हिजोसम्म यो फुल फुलेको थिएन, हिजो ब्यान्डको वाकमा आउँदाखेरि फुल फुलेको थिएन। आज आउँदाखेरि पुरै दिन, हिजो दिनभरि र आज रातभरिमा चाहिँ फुल फुलेछ गाइजहरू, देख्न सक्नुहुन्छ। पानी परेर वेदर अलिकति अँधेरो देखिराखेको छ। वाउ कस्तो राम्रो। बाँकी नै छ अझै यो पार्कभरि सबै फुल्नको लागि चाहिँ। आज अब पानी पर्यो, बाँकी रहेकोहरू सबै फुलिसक्छ होला, सायद फुलिसक्छ। कस्तो छ यस्तो वेदर चाहिँ कस्तो मजा आउँछ क्या। अनि पानी परे पनि म चाहिँ वाक आउनु चाहिँ छोडिनँ। यता बच्चाहरूको खेल्ने ठाउँ, अब यता सबैतिरको सुविधा हुन्छ यस्तो पार्क भए पनि होइन। अब यता बस्ने ठाउँ, फुलमा रमाइरहेको छ चराहरू, कति धेरै फुलहरू क्या। मलाई चाहिँ एकदमै धेरै मनपर्छ फुल, तर कस्तो देखियो है वेदरले, सायद म यो गर्दिनँ होला। यस्तो छ वेदर, पानी परेर, अघिसम्म पानी परिरहेको थियो। धेरै ठुलो त होइन, सिमी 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 टाइपको। अनि ऊ त्यतातिर पनि येल्लो फुलिरहेको छ। येल्लो फुलेको त धेरै पहिलादेखि के हो होइन, यस्तो जताततै। अनि यो सल्लाहले गर्दाखेरि त हरियाली हुने त भइ नै हाल्यो रहेछ। यहाँ कोरियामा चाहिँ अलमोस्ट देख्छु त्यस्तै। यतातिर येल्लो फुलिसकेर पनि अब झरिसक्न लागिसक्यो।
अल्लो चाहिँ अलिक चाँडो फुल्छ क्या अरे, के के फुल हो त्यो चाहिँ मलाई थाहा भएन होइन। अब हरियाली अस्तितिर पुरै यस्तो रुखहरू थियो भने चाहिँ अब चाहिँ यसमा पुरै हरियो आउने भयो। यहाँ पनि फुल्न आँटेको रहेछ यो पर्पल कलर। अब फेरि पानी पर्न लागिसक्यो होइन, सिमी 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 पानी परिरहेको छ। मर्निङ टाइममा चाहिँ यो पार्कमा चाहिँ एक दुईजना आजुवा हुन्छ वाक गर्ने, जस हिँड्ने, नत्र हुँदैन। अब म वाक आउँदाखेरि त सबै काममा दौडिरहेको हुन्छ होइन। अनि बेलुकीको टाइम चाहिँ एकदमै धेरै हुन्छ, स्टुडेन्टहरू पनि हुन्छ, अनि त्यसपछि हिँड्नेहरू पनि हुन्छ, बेलुकी हुँदो रहेछ। अनि मैले त थाहा नभएर हस्बेन्डलाई सोधेँ पनि क्या, यताको मान्छेहरू वाक गर्दैन हो भनेको। तर ए म्याक्सिमम् बेसी वाक गर्ने अब जतिखेर हिँडिरहेको रहेछ बुढाबुढीहरू चाहिँ होइन। अनि बुढाबुढी यस्तो एजकोहरू चाहिँ मैले देखेको छुइनँ नि त, अनि सोधेको, अनि हुन्छ नि भन्नुहुन्छ, तर मैले देखेको छुइनँ। उहाँ चाहिँ अब हाम्रो चाहिँ मर्निङ टाइममा त एकदमै भिड हुन्छ, बरु इभिनिङमा अलिकति कम हुन्छ होइन। पानी परि नै राखेको छ सिमी सिमी भए पनि म मोबाइल तिर्साएर भिडियो गरि नै राखेको छु होइन। यसो कि अब बस्यो खायो बस्यो खायो, बिहान एकदम अल्छी पनि हुने। अनि बिहान अब वाक गर्दाखेरि चाहिँ एकदम फ्रेस हुन्छु म चाहिँ होइन। म पनि सायद त्यो तपाईँ सबैलाई नै होला। अनि सुरुमा त कस्तो अल्छी लाग्छ, ए आज जान्दिनँ भन्ने हुन्छ, तर उठेर मुख धोइसकेपछि फ्रेस हुन्छ, अनि चाहिँ जाउँ जाउँ लाग्छ क्या। पानी परिरहेको छ के जान्छु भन्दै हुनुहुन्थ्यो, अनि त्यसपछि ए म जान्छु भनेर उहाँ चाहिँ ड्युटी जानुभयो। अनि म चाहिँ वाक आएको, अब फर्किँदैछु। म जहिले पनि 1 घन्टा दौडिन्छु, अनि त्यसपछि रुम गएर एकछिन एक्सर्साइज हान्नु पर्ने हुन्छ। म चाहिँ रुम आएर पनि रुममा एक्सर्साइज गरिसकेर पनि भइसकेँ होइन। पानी परेको परेको छ हेर्नुहोस् न। अघि एकछिन रहेको थियो र चाहिँ म दौडिन गएको थिएँ, त्यतिखेर पनि सिमी सिमी त हल्का परिरहेको थियो। अहिले त झन् दिनै अँधेरो होइन भएर पानी परिरहेको छ। यो स्याटरडे र सन्डे त झन् साह्रो जहिले पनि पानी पर्छ। अस्तिको स्याटरडे र सन्डे चाहिँ पानी परेको थिएन, त्यो टाइम चाहिँ अब घुम्नु जाने भनेको हामीले त्यो क्यान्सल गर्यो। अनि यो स्याटरडे चाहिँ हामी कन्फर्म जाने भनेर त्यो प्लान गरेको। Let's see त्यो टाइम के हुन्छ होइन। मेरो भिडियो चाहिँ म एन्ड गर्छु। Thank you for the watching साथीहरू, बाई बाई।